बर्खाको ट्याम छ, झिरिङ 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 पानी आएर बस्छ, के गर्नु दिक्क लाग्छ। बारेमा हेरे उता मकै सकै पाएर झुरुम भइसकेको छ, अब काम गर्नु दिँदैन बाँदरले।
दाइ एक्लै के बरबराइराख्नु भएको? म अफिस गएँ, मैले अलिकति खाना खाएँ, हजुरहरू खानु होला। मेरो आज त्यहाँ मिटिङ पनि छ अनि त्यहाँ इन्टरभ्यू पनि लिनु छ। अब बर्खाको बेला छ, के छ के छ भनेर यसरी नबरबराउनु। म अफिस गएँ र मैले खाना खाइसकेँ, हजुरहरू खानु होला है। मेरो थोरै मिटिङ पनि छ अफिसमा अनि मेरो इन्टरभ्यू पनि गर्नु छ, म गएँ।
ठुक्क तँलाई एकदम पापी पो रहेछ मान्छे त। मैले चाहिँ भाइ भनेर कत्रो समान मान गरेर म उच्च हासिल गर्ने, तँ चाहिँ मिटिङमा जाने, मेरो काम छ भनेर जाने। अब मेरो छोरालाई तैँले एउटा काम दिनु सक्दैनस्?
दाइ मैले भतिजालाई कति सम्झाउँ के? मैले के भतिजालाई मैले काम नदिएको होला त? मैले हिँड, मसँग हिँड, के काम गर सिक भन्दाखेरि भतिजा लखर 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 त्यो बाहिर बाहिर हिँड्ने, कोही कोनी के के पनि खान्छ अरे भन्ने मैले सुनेको पनि छु। भतिजो बिग्रिसकेको छ है दाइ, भतिजो बिग्रिसकेको छ, ख्याल गर्नुहोस्।
के पनि खाँदैन, के पनि खाँदैन।
मैले भनेको मान्दैन भतिजाले, मैले हिँड भन्दैछु।
अनि
ल ल, मैले पनि देखेको छु, मेरो छोराले केही पनि खाँदैन। मैले सुर्ती चुरोट केही खाएको देखेको छैन। तपाईँ चाहिँ बिचमा यस्तो कुरा नगर्नुहोस् के बाबु।
भाउजू एक दिन छोराले खाएको देख्नु भएपछि तपाईँ छाँगाबाट खसे जस्तो हुनुहुनेछ। मैले त बेलैमा भनेको छु, हेर्नुहोस् मैले त भतिजालाई हिँड, मसँगै हिँड, केही काम सिक्लास्, केही काम गर्लास्, यत्रो गाउँभरिको सबैलाई चाहिँ मैले काम दिएको छु होइन।
यता यता सुन, त चुप लाएर बस, धेरै कुरा
अब आइज भने सबै गाउँको दाजुभाइहरू अरू भतिजाहरू जाने, अनि मेरै आफ्नो भतिजा चाहिँ नजाने त्यसरी
पख
अनि
त्यो होइन नि भाउजू।
पख चुप लाएर मेरो कुरा सुन।
तपाईँ छोरा सानै छ, छोरा सानै छ भनेर बस्नु न, अनि थाहा हुन्छ पछि।
मैले यो भाइलाई मैले कहाँसम्म गरेँ केसम्म गरेँ, तँलाई मैले तेरो जुत्ता पनि धोएँ, कपडा पनि धोइदिएँ। मेरो भाइ कहाँ जान्छ, के गर्छ, कसले के भन्छ भनेर मलाई यत्रो टेन्सन। एउटा मेरो तेरो भतिजालाई एउटा जाहिर गर्न सक्ने, एउटा झुरो तँ चाहिँ गर रेडियो नेपालमा बोल्ने, जागिरे गराउने, सबै साराको मान्छेलाई चाहिँ जागिरे गराएर काम सिकाउने। एउटा भतिजालाई चाहिँ एउटा यसो काम देखाउनु सक्दैन, काम सिकाउनु सक्दैन तैँले?
हो नि,
ए दाइ हजुरले कुरै बुझ्नु भएन कि मैले भतिजालाई काम नसिकाउने, नहिँड नगर भनेको होइन कि। म जाने बेला हिँड बाबु तयार हो, त पनि हिँड म सँगसँगै भन्छु। भतिजो टेर्दैन, बिहानदेखि मोबाइलमा छ, बिहानदेखि भरे रातिसम्म मोबाइल खेलेछ, निन्द्रा कहाँ हो के हो त्यो केही थाहा छैन। अनि छोरालाई चाहिँ सानै छ भनेर तपाईँहरू छोरालाई पुलपुलै राख्नु, खोइ बाहिरतिर कता गलत साथीहरूको सङ्गतमा पनि हिँड्दैछ भन्ने सुनेको छु, अनि थाहा पाउनुहुन्छ भोलि पर्सि।
ल ल, त्यस्तो चाहिँ गर्दैन के, त्यस्तो चाहिँ गर्दैन भाइले। अनि त्यो त काम नपाएर भौतरी रहेछ के। तपाईँको जस्तो यस्तो काम पायो भने त्यसले किन गर्दैन, गरिहाल्छ नि। त्यो काम नहुनु नै त्यो बिग्रेको हो क्या, काम नभएर नै बिग्रेको हो। अब यस्तो गरी त भएन बाबु, तपाईँले पनि फकाउने, ल बाबु यस्तो ठाउँमा हिँड, अब मेरो रेडियोमा हिँड, काम गर, म तैँले नजाने कुरा म सिकाउँछु, म गराउँछु, बिस्तारै बिस्तारै सिक्ने कोसिस गर। अनि मेरै जस्तो तैँले पनि इज्जत मान सम्मान प्रतिष्ठा सबै त्यो पाउँछस् भनेर त्यसलाई अलिकति साथी जस्तो गरेर चाहिँ अलिकति फकाएर भन्नुहोस् न बाबु।
भाउजू मैले कति फकाउने कि, तपाईँहरू जहिले पनि यसो भन्नुहुन्छ मलाई, भतिजालाई हेरिनास्, भतिजालाई त लगिनास् भन्नुहुन्छ। मैले यसलाई कतिचोटि भनिसकेँ, हिँड मसँग बस, तैँले पनि काम सिक्लास् भनेर यसलाई मैले बारम्बार भन्छु। यो बिहानदेखि मोबाइलमा डुबेको हुन्छ, मोबाइलमै यसको भोक निन्द्रा यसको मोबाइलमै बितिरहेको छ। बल्ल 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 लिएर जान्छु, त्यो पनि म आफ्नो काममा व्यस्त हुन्छु, मस्त बाहिर बसेर मोबाइल खेलिदिन्छु। अब मैले गर्ने त के भाउजू भन्नुहोस् त?
अनि त्यो त त्यहाँ गएर म काकासँग गएको हो, म त त्यहाँ बस्दा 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 दिक्क हुन्छ, अनि मोबाइल खेलाएको मलाई भोक लाग्छ, अनि के गर्नु त, त्यहाँ काम पनि राम्रो गर्नु दिनुहुन्न काकाले भनेर भन्छ मलाई त। यहाँ आएर त्यसो भनेर कुरा लाउँदैछ, न तपाईँको कुरा फटा, न उसको कुरा फटा, न तपाईँ सही न ऊ सही, के हो यस्तो यो? म त्यस्तै त्यस्तै भनेर सुन्छु। के हामीले गरेको गुण तपाईँले बिर्सिनु भयो? तपाईँलाई पनि त त्यही छोरा सराई गरेर पालेको हामीले। तपाईँले जान्ने बुझ्ने, तपाईँलाई लेखाएर पढाएर जान्ने सुन्ने बुझ्ने भएपछि भोलि त्यो भतिजालाई पनि बाटो देखाउनुहुन्छ कि भन्ने कत्रो आशावादी थियौँ हामी। अब त्यो आशालाई चाहिँ तपाईँले के निराश बनाउनु खोज्नु हुँदैछ?
होइन भाउजू, सानैमा आमाले बितेर हामीलाई ठुलो बनाएर जानुभएको छ। आमा र बाउको माया दाइ भाउजूले दिनुभएको छ, मलाई पनि त्यो थाहा छ भाउजू।
मैले भतिजोलाई लगेर त्यहाँ म एक्लै खाएर उसलाई टुलु टुलु मैले हेराएको होइन। अब पत्रकारिता गर्ने सिलसिलामा अफिसमा मिटिङ हुन्छ, कतिखेर कहाँ रिपोर्टिङ गर्न पुग्नुपर्छ, कतिखेर कहाँ के को लागि जानुपर्छ, हाम्रो पनि ज्यान जोखिम छ, काहीँ ढुङ्गामुढा परेको हुन्छ, हामीलाई ज्यान जोगाउनु गाह्रो छ। अब त्यस्तो बेलामा हामीले त पानी खानु पाउँदैनौँ भाउजू, मलाई पनि त गाह्रो छ नि, त्यसो नभन्नुहोस्। सानोमा आमाले छोडेर गएर हजुरहरूले आमा र बाउ दुवैको माया दिनुभएको छ।
खै बाबु,
मैले पनि भतिजोलाई यसरी हिँड्न बाबु भन्दाखेरि भतिजोले पटक्कै सुन्दैन मैले भनेको कुरा।
होइन होइन, यस्ता झुटो कुरो नबोल के। लएर काम सिकाउने यता त गर्ने होइन कि ल ट्याक्क राखेर मोबाइल चलाऊ भने त्यो के चाहिँ आउँछ त? त्यहाँ लगेर सबै कुरो माया समात्नु दिनु, काम गर्नु सिकाउनु होइन, झुटो कुरा गरेर चाहिँ बोलेर हुन्छ?
यस्तो नि दाइ, त्यहाँ लगेर सिधै माइक समाउन दिन, कम्प्युटर चलाउन दिनु मिल्दैन कि। धेरै प्रोजेक्टहरू त्यहाँ राखिएको हुन्छ कम्प्युटरमा, केही गरी यसले गल्ती कतैतिर थिचिदियो भनेदेखि त्यहाँ त सबै बर्बाद हुन्छ, भोलि सबै क्षतिपूर्ति हामी सबै स्टाफले तिर्नुपर्ने हुन्छ। त्यो माथि पनि तेरो भतिजोले आएर यस्तो गर्यो भनेर मलाई अफिसबाट उत्तिकै गाली खाने, त्यस्तो हुन्छ नि दाइ। अब उसले बिस्तारै सिक्दै जान्छ, एकचोटि माइक समाउनु दिएको हातबाट खसालेर फुटाइदियो, हेर्नुहोस्, अब त्यो पनि गाली मैले खानु परेछ।
यो
अनि यसलाई कति अर्थ्याउने कति बुझाउने भनेको कुरा पटक्कै नटेर्ने। हेर्नु दाइ, यस्तो छ भतिजोको हालत।
यता सुन भाइ मेरो कुरा, अब हाम्रो अङ्कल हो तर भतिजो हो नि, यो घर यसो गर्नुपर्छ भनेर राम्रो सिकाएपछि त नसिक्ने भन्ने कुरै हुँदैन नि।
हो नि त बुढो,
अब सिकेको छैन जानेको छैन भनेर ट्याक्क राखेर एउटा मोबाइल यो चला भनेर हुन्छ?
सबैले गर्वैबाट कहाँ जानेर आएको हुन्छ नि त बाबु। तपाईँले त्यसमा अलिकति ध्यान पुर्याइदिनु न, अनि त बिस्तारै जानिहाल्छ नि।
सिकायो भने बाँदरले त लट्ठी टेकेर हिँड्छ भने त्यो त मेरो छोरो हो, मेरो छोरो त्यो त मान्छे हो, मान्छेले सिकाउनु सक्दैन। बाँदरले लट्ठी टेकेर कुर्र गरेर खुइया घुम्छ र यसरी सिकायो भने, तर सिकाउने भन्ने प्रश्नै छैन तेरो, अनि के गर्ने त अनि?
सिक्दैन दाइ, सिक्दैन भतिजोले, जति सिकाए पनि सिक्दैन, जति कराए पनि मोबाइल नै हो त्यसको ध्यान। घर बस्दा पनि मोबाइल, अफिसमा गए पनि मोबाइलै मोबाइलमा उसको समय बित्या हुन्छ। यसो गरेर बाबु भन्यो भने उसले गर्दैन। हेर्नु तपाईँहरू चाहिँ यहाँ छोरा सानो छ भन्ने, भाइले यो गरेन भतिजालाई त्यो गरेन भनेर मलाई मात्रै तपाईँहरू खालि गाली गरिराख्नुहुन्छ। दाइ भाउजू म चाहिँ अब गएँ, मेरो त्यहाँ धेरै ठाउँमा जानु छ, आज मिटिङ पनि छ, मिटिङ सकेर रिपोर्टिङ गर्नु जानुपर्ने छ, त्यहाँनिर उता कतातिर पठाउने अफिसमा थाहा छैन, मेरो आफ्नै ज्यान जोखिममा हुन्छ, म भरे कतिखेर आउँछु। अब भतिजोलाई राम्रोसँग सम्झाएर राख्नु, भोलि म अफिस जाँदाखेरि फेरि लगेर उसलाई सम्झाउँछु, यो गर त्यो गर भन्छु। अस्ति जस्तै माइक चुर्लुमा फुटाइदियो भनेदेखि म चाहिँ बेहोर्न सक्दिनँ, मेरो तलब काटिन्छ नि त दाइ, त्यस्तो होइन कि।
मेरो छोराले नसिक्नुको कारण तेरै कारणले हो।
लु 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 दाइ भाउजू, अब मेरै कारणले रहेछ, म भोलि उसलाई लिएर जान्छु आएर। अहिले चाहिँ मलाई ढिलो भइसक्यो, फोन आउने बेला भयो, म जान्छु। तपाईँहरू सल्लाह गर्दै गर्नु, भतिजा आएपछि सम्झाउनु भन्नु, त्यसलाई सम्झाउँदै गर्नु, म भोलि अफिस जाँदा लिएर जान्छु अनि सम्झाउँछु। अहिले भने म गएँ।
ल जा जा, अब पत्रिका काम गर, रेडियो नेपालमा काम गर, नाम कमा, त प्रधानमन्त्री बन, प्रधानमन्त्री, अनि सबैले चिन्ने, आफ्नो मात्रै खोपडी लिने। आफ्नो भतिजालाई लगेर सिकाइदियो भने त नसिक्ने हुन्छ, नगर्ने हुन्छ। बाँदरले त कत्रो कत्रो काम सिकायो भने सिक्छ। उसले एउटा व्यक्तिले नाम चलाउने, मान्छे चिनाउने मात्रै गर्ने भने गर्न तै प्रधानमन्त्री बनाऊ।
ल ल भयो भयो के बुढा भयो, छोडिदिनु। अब हामीले यसो गर्नु पर्यो के, सुन्नुहोस् न, अब भोलि भाइसँग पठाइदिनु पर्यो छोरो पनि। अब यसले के के गर्छ भनेर भाइलाई मात्रै पनि दोष दिने कुरो भएन होइन, आफ्नो छोराको पनि गल्ती हुनसक्छ, सबै कुरा भाइलाई मात्रै पनि दोषी देखाउनु भएन के। यिनीहरूले के गर्दैछ, भाइले त्यसरी सिकाउँछ कि सिकाउँदैन, अफिसमा लान्छ कि लाँदैन, त्यो कम्प्युटर चलाउनु दिन्छ कि दिँदैन, हामीले पनि निगरानी राख्नुपर्छ नि। अब यसो गरौँ, भोलि भाइ जानुहुन्छ अनि भाइसँग छोरो पनि पठाउँ। त्यसपछि पनि उनले सिकाएन भने नि अनि तिनलाई के गर्नुपर्छ हामीले भने खर्लप्पै अंश काटेर चाहिँ दिने दिने भनेर खर्लप्पै भनेर फेरि सबै दिने होइन। अब अहिलेसम्म हामीले सानैदेखि पाल्यौँ टाल्यौँ हुर्कायौँ बढायौँ यत्रो पढायौँ लेखायौँ, आज त्यो स्थानसम्म हामीले पुर्यायौँ हो कि होइन भन्नु त। अनि त्यसपछि त्यसलाई चाहिँ 4 भागको चाहिँ एक भाग मात्रै दिने के बुढा, छुट्याएर पठाइदिने।
हो बुढी, तैँले भनेको कुरो ठिक्क पर्यो। अहिले उसले पैसा कमाएर बिट्टो बनायो भने फुर्ती गरे होला, त्यसले जति त्यत्तिकै पैसा त हामीले पनि कमाएको छ, हामीले पनि कुनै घटबढ छैन। यो हाम्रो खेती गरेको छ, खेत रोपेको छ, उता भैँसी पालेको छ, उता गाई पालेको छ, त्योभन्दा बढी छ हामीसँग। अनि अहिले पैसा कमायो भनेर फुट्रे गरेर हाम्रो छोरालाई हेला गरेर चाहिँ माया फुटाले रे। सिकायो भने त सरले पनि सिक्छ नि। च्याप्प समात यसरी फुक, अनि यसरी फुकिसकेपछि यसरी राख भन्नु नसक्ने। अहिले चाहिँ अब मेरो छोरो बिगार्ने बिग्रिने सबै त्यो मेरो भाइको कारणले हो क्या, भाइको कारणले
होला नि बुढो, अब नभइकन त त्यस्तो हुँदै हुँदैन नि। माइक फुकिरहेन, कम्प्युटर चाहिँ फुटाएको अरे क्या। यो बुढो पनि लाटै हो क्या मान्छे।
ए बाबा, त्यहाँ लगेर काम सिकायो, सिकाउनु पर्छ अरे भनेर त बाहना बनाएको हो क्या, बाहना। उसले नाम कमाउँछ, मभन्दा ठुलो मान्छे हुन्छ, मभन्दा जानी हुन्छ मान्छे हुन्छ भनेर त्यसले बाहना बनाएको क्या। सिकाउनु त त्यसले मात्रै कतिसम्म सिक्न त, कसरी गर्न त, आखिरीको पल्लो छेउमा त्यहाँ पो त्यसको मान्यता भयो त, मान्य चिने त। अवस्थाको बेला त यही भतिजा चाहिएला, यही दाइ चाहिएला, यही भाउजू चाहिएला, यही घर चाहिएला नि।
चाहिन त आफन्त त चाहिन्छ त, अरूले त कसले के गरिदिन्छ त? जस्तो सुकै भए पनि टुरा भन्छन्, अरूले हेला गरिहाल्छन्। चाहिने त हामी नै हो नि, उनको बाबुआमाको साटो हामी नै बाबुआमा हो। अनि अझै चोरीफुरी गरेर जान्छन् भने अब गर्दैन भने गर्दैनन्, गर्दैनन्, छोडिदिनुहोस् अब कुरा। म त गएँ भित्र, अब जेसुकै गर्नुहोस् तपाईँको बहिनीलाई।
यता सुन बुढी, हामीले सानामा हुर्काएर बढाएर ठुलो बनाएको त बेकार छ कि बेकार।
हेलो, ए केटा हो, त्यो गाँजाले त केही लागेन क्या, चर्स ल्याउन, चर्स यहाँ खान नपाएर पुरा सिक भइसक्यो क्या। यस्तो धेरै लास्टै नै गाह्रो भयो, लिएर आउन। ए धेरै होइन, 500को मात्रै भए पनि ल्याइल्याउन, एक किताबको 500 मात्रै, खान नपाएर सिक भइरहेको छ क्या। ल ल, माल चाहिँ एकदम अक्खा हुनुपर्छ नि, एकदम अक्खा माल ल्याइदिनु। ल ल, ए म 500 रुपियाँ दिइहाल्छु नि, के हो त, 500 रुपियाँ तिमीलाई दिएको छैन र मैले कहिले, अनि मेरो कहिलेको बाँकी छ र। ल ल, यो पालि चाहिँ एकदम अक्खा माल हुनुपर्छ है, एकदम खाने एकपल्ट खाने बित्तिकै एकदम सिक हुनु पऱ्यो क्या। ल ल, उता तराईतिरको या त रोल्पा रुकुमतिरको ल्याइदियो है मलाई, त्यसको माल एकदम अक्खा हुँदो रहेछ क्या। ल ल ल ल, राखेँ है मैले। ल, कस्तो सिक भइसक्यो यार खान नपाएर, एक खैनीमा पनि खानु पर्यो।
ओइ केटा, के गर्दैछस्?
केलाई चाहियो, के हो?
केलाई चाहियो के भरे? तँलाई त झन् मैले भोलि बिहान अफिस लान्छु भने त तँ त के हो? त्यो हातमा के हो देखा त?
केही पनि छैन, केही पनि छैन, केही पनि होइन। तपाईँ आफ्नो काम गरेर नि जानु।
तेरो नतिजा अलिकति मलाई ठिक लागेको छैन। भरे गएर दाइ र भाउजूलाई एकै ठाउँ राखेर अनि तेरो सब कुरा दाइ र भाउजूलाई भनिदिन्छु। हात खुट्टा तेरो सबै कामेको देखिरहेको छु मैले। उतातिर बाउ र आमा चाहिँ भतिजालाई अफिस लगिनस्, काम सिकाइनस् भनेर मलाई गाली गर्ने, बिहान अफिस जाँदाखेरि पनि बेलुका अफिसबाट घर आउँदा नि गाली गर्ने। भतिजोको पारा भने यस्तो छ, भरे सबै कुरो दाइ र भाउजूको अगाडि राखेर तेरो सबै पोल खोलिदिन्छु म, अनि थाहा पाउलास्
ल ल, जानु जानु, तपाईँको लेक्चर तपाईँको अफिसमा माइकमै दिनुहोस्, यहाँ मलाई सुनाउनु, मलाई मेरो बाबुआमाले त कहिले खोज सोधी गर्ने, तपाईँको को हो र मलाई त्यसो गर्ने? ल जानुहोस् मेरो,
को हो को होइन भनेर घर पुगेपछि थाहा हुन्छ। भरे दाइ र भाउजूलाई एकै ठाउँ राखेपछि थाहा हुन्छ, ए भतिजो त यतिखेर यहाँ रहेछ।
ल ल जानु, मेरो यही बेला फोन आयो। ल ल ल जानुहोस्। ए काका सुन्नुहोस्, है 500 रुपियाँ भएर ल्याउनुहोस्,
फेरि के भयो? 500 रुपियाँ भरे तँलाई दाई भाउजूको अगाडि घरमा गएर दिउँला।
ल्याउनु ल्याउनु क्या मलाई, ल्याउनु यहाँ, मलाई एकदम खाँचो परेको क्या, ल्याउनु मलाई यहाँ।
कस्तो खाँचो परेको छ तँलाई? मलाई उहाँ कहाँ कहाँ जानुपर्छ, मसँग गाडी परेको छैन, जबरजस्ती नगर।
त्यस्तो मेरो बाबुआमाले तपाईँलाई पाल पोसा गरेर यस्तो माथि के काकाबाट यो 500 रुपियाँ पनि दिन सक्दैन त?
हो, तेरो बाबाआमाले पालन पोषण गर्यो, मलाई हुर्कायो, बढायो, पढायो, अहिले यहाँसम्म चाहिँ मलाई पुर्याउनु भएको छ।
खै ल्याउनु यहाँ, झोलामा होला क्या, झोलामा ल्याउनु।
यी सबै कुरा भरे दाई भाउजूको अगाडि भन्छु। अहिले मलाई ल्याङ नगर, मलाई अफिस जान ढिलो भइसक्यो।
ए त्यो 500 रुपियाँ पनि दिन नसक्ने के भतिज भनेर भन्नु त? 500 रुपियाँ माग्दाखेरि पनि छैन मलाई, त्यो पनि अफिस जाने, कति ठुलो मान्छे भएका एउटा भतिजालाई 500 रुपियाँ त दिन नसक्ने, त्यही पनि ठुलो ठुलो कुरा गर्छ, तेरो काका मेरो भतिजो, म यस्तो हो तेरो काका भनेर ठुल्ठुलो कुरा मेरो साथीहरूलाई ठुल्ठुलो कुरा सुनाएर हिँड्दो रहेछ। त्यही पनि एउटा 500 रुपियाँ जाबा नदिने, 500 रुपियाँ बाउलाई आमालाई भनिदिन्छु रे। ल ल गर भन, म कोहीसँग डराउँदिनँ।
यो एउटा कता न एउटा त्यो दुई बित्तेलाई बोयफ्रेन्ड बनाएको थिएँ, अन्त चार बित्ते कोही नपाए नि। जोडा सुहाउने त छैन, होचो होचो छ, त्यही पनि यसो यसो टाइम पास हुन्छ भनेर बनाएको बोयफ्रेन्ड। मुर्दाहरूले न फोन गर्छ न कन्ट्याक्ट गर्छ न भेट्न खोज्छ। साउनला दुनियाँकाले बोयफ्रेन्डले उहाँ मेहेन्दी चुरा उहाँ के के गिफ्ट पठाएछन्। हेलो, कता हो पत्रकार हजुर, कता हो? अब संसारको इन्टरभ्यू लिएर भ्याइए देखाउने यसो आफ्नी गर्लफ्रेन्डलाई पनि सम्झिए हुने हो के रे? सम्झिनुहुन्न त? बिजी तपाईँ सधैँको बिजी होइन? यसो भेटौँ गर्लफ्रेन्डसँग, घुमघाम गरौँ, यति राम्री गर्लफ्रेन्ड छु हुन्छ नि मान्छे भएर अलिकति के हो, केही मतलबै छैन त मेरो त। अनि त्यही त नि, साउन लायो हरिया चुरा किनेर ल्याइदिउँ दुनियाँले उहाँ आफ्नो गर्लफ्रेन्डलाई हरिया चुरा हरियो टिका पोते नम्पाली सबै ल्याइदिएर कति राम्रो गराछन्। हाम्रो त केही वास्तै गर्नुहुन्न के? मेरो माया छैन क्या हो तपाईँलाई? अनि माया हुने मान्छेले यसरी वास्तै गर्दैनन् त, माया भएर हो वास्ता नगरेको। त्यही त, मलाई त त्यही भन्दै भुल्याउने होइन। जाताबिती रहेछ तपाईँ जस्तो त को होला र। अझ ए त्यही त। अनि फर्किँदा भेट्नुहुन्छ त? कतिखेर नि नभ्याउने, कतिखेर नि नभ्याउने। अनि गर्लफ्रेन्ड चाहिँ के को लागि बनाएको हो के? अब हाम्रै फ्युचर बनाउने, फ्युचरमा न हामी जोडिन्छौँ न अरू जोडिन्छ, के थाहा छ र? यसो गिफ्ट लिएर आइदिनु न, हरियो चुरा मेहेन्दी, तपाईँको नामको मेहेन्दी लाउँछु म हातमा। अनि के त अनि? नाटकै बेसी नाटकै। ल ल ल, के रे नाटक लिएर आउनु है बेलुका खुरुक्क, अरू मलाई थाहा छैन, होइन भने सिधै ब्रेकअप। के को नजिस्क भन्ने रहेछ, को जिस्के र? सिरियसली भनेको मैले त लिएर आइदिनु भनेर मैले लगाएको छैन, न चुरा लगाएको छु न मेहेन्दी लगाएको छु। तपाईँले किनेर ल्याइदिनु होला र लाम्ला भनेर म त कुरेको कुरै पो छु त। अनि के त अनि? ल ल ल, एकरो के बोल्ने, यो गाँचे न गुचेको मान्छे छ, बेहोरा नि कस्तो, ऊ नि कस्तो। यसो बोल्नु, हाँसी मजाक गर्नु आफ्नो गर्लफ्रेन्डसँग त, यसो घुम्न जाऊँ भन्नु, यसो राम्रो रेस्टुरेन्टतिर लगेर यसो नास्ता सास्ता खिलाउनु, अर्काको त कस्तो गर्छ। हाम्रो त बिहे भएर 20 वर्षसँगै काटेको जोडा जस्तो वास्तै गर्दैन। के यसको अन्तै केटी भएर हो कि के हो कुन्नी, म त अचम्म पर्छु।
ए बुढा, त्यो छोरो त यस बेलासम्म आएन त खाना खानालाई, कहाँ गयो होला के त्यो?
अब भोक लागेको छैन, अब भोक लागेपछि आउला नि त। अब छोरो कहाँ कहाँ जान्छ भनेर हिँड्नुलाई के बच्चा हो? अनि गोठालो जसरी पछि पछि लाएर हिँड्ने हो?
अनि हिँड्नु पर्यो नि त, कहाँ जान्छ के गर्छ भनेर यसो निगरानी त गर्नु परेन आफ्नो बच्चाको? यस बेलासम्म आएको छैन, 7 परिसक्यो,
के निगरानी गर्नु, के निगरानी गर्नु? के पछि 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 लाएर के हल्लिएर हिँड्ने, खोज्नु जाने? भोक लाग्छ आइहाल्छ नि।
जानु परेको नि।
अब फुर्ती नगर, धेर नगर,
तपाईँ पनि नगराउनु। ऊ आयो लट्ठु, तँलाई भात खानु पर्दैन? कहाँ गएको थिएछ लट्ठु यस बेलासम्म?
तँलाई भोक लाग्दैन? कहाँ गएर
होइन खाना भोक लागेको छैन मलाई, खाना हुन्छ। खै 500 रुपियाँ
के को 500 रुपियाँ लियो भने के को 500 रुपियाँ
ल्याउनु, 500 रुपियाँ मलाई एकदम आवश्यक परेको
त के के के
के को आवश्यक पर्यो तँलाई?
छ नि। त्यो काका भन्दा 500 रुपियाँ पनि दिनु सकेन, सबै कुरा मै जान्ने हो, मै होइन। तिम्रो त काम मैले सिकिसकेको छु, मलाई सबै थाहा छ, जानिसकेको छु मैले, मलाई जानु छैन त्यसमा।
ओ काम सिकेको भए जानेको भए जाने पैसा कमाउने त के बच्चा हो केटी हो पैसा लियो भने पैसा दिनलाई सँगैको मान्छेले पैसा कमाएर कता उदिम पऱ्यो गरिन्छ, अझ बाउसँग पैसा लियो भने त लाज छैन अलिकति?
किटी नगरिकन 500 रुपियाँ, 500
हान्नु न गाडा फुट्ने गरे यो बच्चालाई,
कति माया गर्नु तँलाई, कति दया गर्नु।
500 रुपियाँ न त काकाले 500 रुपियाँ दिन्छ न त बाउले।
तर पत्याउनु त काम गर्नुपर्छ नि,
म त
ल्याउनु 500 500
कामसाम गर्नु छैन। अनि अझ 500
के को 500, के को 500?
500 ल्याउनु
काम गर, उदिम गर, प्रगति गर, तर 500 होइन लाख पनि हुन्छ। तर अहिले छैन मसँग।
यो अलि हल्लिरहेछ त।
ल्याउनु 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 500
ए बुढा, त्यो मुखमा यसको खुट्टा लडबडिरहेछ, त्यो याद गर्नु पर्दैन?
ल ल ए रक्सी खाएर खुट्टाको कामिरहेको छ, कहाँ जान्छ रक्सी खानुलाई?
ल्याउनु ल्याउ 500 रुपियाँ पैसा ल्याउनु नि।
छैन छैन, रक्सी खान खोजे होला।
होइन यहाँ केही पनि खाएको छैन, बिहानदेखि केही खाएको छैन, त्यही मोमो चाउमिन खानु पऱ्यो भनेर बाउ 500 रुपियाँ ल्याउनु भनेको।
ए बिहानदेखि केही खाएको छैन, होटलमा गएर रक्सी खाएर खुट्टा खाएर थर्र भएर आएको छ, अहिले केही खाएको छैन भने पैसा नि छैन त के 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 दियो?
कहाँ काम आएको है, कहाँ? ए यो बाउले दिँदैन। आमा तपाईँसँग ल्याउनु त ल्याउनु,
ल छैन छैन, भोलि पनि लटपटिरहेछ बज्याको गला फुट्ने गरिदिन्छु।
ल्याउनु ल्याउनु।
कहिले बाउलाई सताउँछ, कहिले मलाई सताउँछ।
त्यो 500 रुपियाँमा त दिँदैन।
जा जा बज्या, देख्यौ तिम्रो छोरा,
ल त्यो पैसा मागेर उहाँ होटेलमा रक्सी खान लाग्यो, हिँडेको नि खुट्टा लटपटेर हिँडेको छ। अब त्यस्तो नि पैसा मागेर दिन्छ हामी?
देख्यौ देख्यौ तिम्रो छोराको ताल, देख्यौ तिम्रो छोराको ताल कस्तो भएर आएको रहेछ। यो खुट्टा हल्लिरहेको छ, बोली लटपटिरहेको छ। अनि यस्तो भएपछि घरमा सकिन्छ?
फेरि आफ्नो अङ्कलसँग सिसी गरेर म जान्न, अब मैले काम सिकेँ भन्छ फेरि।
छोरा छोरा भन्थ्यौ नि, देख्यौ छोराको ताल कस्तो रहेछ।
यहाँ सुन बुढी, अब मेरो भाइले मेरो छोराको मभन्दा माथि पुग्छ, मैले भन्दा नाम बढी कमाउँछ भनेर यो सबै रक्सी खान सिकाएको मेरो भाइले हो, भाइको कारणले हो सबै बिग्रेको, बुझिस्?
कुनै कसो कारणले बिग्रेको हो? बाउको कारणले हो कि भाइको कारणले हो कि आफ्नै कारणले हो कि तिमीहरूको के पनि जान्दिनँ म। यस्तै ताल हो भने त्यो देवरलाई उ गर्ने नि जारी खान्दिनँ, जारी खाना पनि जानु दिन्न। उसले पनि यही खेतमा काम गर्नुपर्छ, यो बारीमा काम गर्नुपर्छ। के भने अब अंश छुट्याइदिने भने चाहिँ के पनि जान्छ, अंश छुटेर एक भाग दिइदिनु, जेसुकै गर, मलाई मतलब छैन तिम्रो भाइको पनि।
कुरो त यो ठिक ठिकै आयो, तर कुरो चाहिँ के भनेदेखि सबै बिग्रिने रक्सी खुवाउने मेरो भाइले अब राम्रो गर्यो भने मभन्दा जान्ने हुन्छ, मभन्दा सिपालु हुन्छ भनेर चाहिँ यही कुरा
ल ल एउटै कुरा 10 चोटि दोहोऱ्याएर नबस बुढा, हिँड भित्रतिर जाउँ, सात परिसक्यो, अब भात पकाएर खानुपर्छ।
ल हिँड
अब देवर पनि आउने बेला भइसक्यो, कहाँ यसैलासम्म मुन्डिया छैनन् देवर पनि। अब छोराको ताल देखिहाल्यौ, कति एउटै कुरा 10 चोटि भन्छु, हिँड भित्र।
ल भयो भयो, अब के अन्त अब त्यही कुरा आउँछ त।
साँझ घर फर्किँदाखेरि फुर्सद भयो भने यसो भेटेर जानु है भन्दै थिइन् अघि फोनमा। अब बाटो परेको छ, त्यहीबाट सुन्ता कता चाहिँ आउँदाखेरि पस्नु भनेको थियो, अब पसेर जानु पऱ्यो। सुन्ता, ए सुन्ता,
हजुर को हो?
कता?
ओहो पत्रकार सर पो आउनुभएको?
अघि फोन गरेको थियौ तिमीले, साँझ फर्किँदाखेरि यसो भेटेर जानु है भनेर, त्यही भएर घर फर्केको।
अनि कस्तो लाटो त लाटो, एक नम्बरको लाटो मान्छे रहेछ कि।
अनि अब आउँदाखेरि
गर्लफ्रेन्डलाई भेट्न घरै आउँछन् त, अनि बोलाउने यसो डेटिङ बस्नलाई राम्रो ठाउँमा चिया कफी खाँदै कुरा गर्ने। तपाईँ त केही दिमागै नभएको मान्छे जस्तो। ल बस्नु यहाँ, अहिले घर धन्न आमा छिनिन् र अब कुरा गर्न पाइन्छ, नत्र अब कस्तो हो के, अलिकति कमन सेन्स छैन।
छ नि सुन्ता, मलाई अब बाहिरै भेटौँ, बाहिरै चिया कफी खाउँ, मिठा मिठा गफ गरौँ भन्ने रहर त मलाई नभएको कहाँ हो र। अफिसको कामले एकछिन पनि फुर्सद हुँदैन, त्यो तिमीलाई थाहा छँदैछ। हेर,
धन्न रहेछ अफिसको काम तपाईँको, फेरि अफिसको काम अफिसको काम, सधैँ त्यही काम गरेर जिन्दगी जान्छ, बिहेबारी गर्ने होइन भने।
अब गर्ने त भनेको नि, अब पेसा नै तिम्रो साथीको पत्रकारिता हो। हेर, अब जहिल्यै पनि अब व्यस्त हुन्छु, कहिले कहाँ जानुपर्छ कहिले कहाँ जानुपर्छ होइन।
खै झोला ल्याउनु त,
त्यस कारणले गर्दाखेरि
अनि के के ल्याइदिनु भयो त मलाई? ल्याउनु न, म आफै निकाल्छु।
अब तिमीले साउनका चुरा हरियो लगाउने भनेर भन्दै थियौ क्यारे, यसो आउँदाखेरि ल्याइदिउँ भनेको थिएँ। तिम्रो यो नारीको यो फेरि नाप पनि थाहा भएन क्या मलाई, थाहा भएन यतातिर।
छ्या कस्तो मान्छे हैछ, यत्रो वर्ष लपारेको भए यति नारीको नाप पनि थाहा छैन।
ए बाबा म
मेहेन्दीको त नाप चाहिन्थेन के अरे, मेहेन्दी नि आएन।
त्यहाँ गएर न्युज रिपोर्टिङ गरौँ कि लेखौँ कि तिम्रो नारीको नाप हेरौँ कि मेहेन्दीको नाप खोजौँ कि, कस्तो कुरा नबुझे कि।
मेहेन्दीलाई चाहिँ कस्तो नापेर लाउँछन् र? मेहेन्दी त एउटा कागजमा किनेको हुन्छ, दल्ने हो त यसरी हातमा, मेहेन्दीको पनि नाप हुन्छ।
ल ल नरिसाउ न, त्यसो भए म खर्च दिन्छु।
नरिसाउ, केही नजानेको मान्छे रहेछ। छ्या, म त दिक्क लाग्छ।
तिमीले कस्तो कुरा गरेको केही नजानेको भनेर, सबै कुरा जानेछु त।
अनि एउटा गर्लफ्रेन्डलाई भेट्न आइसकेछ, त्यत्रो मुख हालेर भनिसकेछ चुरा ल्याइदिनु, मेहेन्दी ल्याइदिनु, हरियो नमपालिस, कि नमपालिस पनि नाप चाहिन्छ र? नङ कत्रो छ भनेर नापेर ल्याइदिनु नमपालिस पनि, टिकाको पनि नाप चाहिन्छ।
हे तेरिका लाटे,
बाहना नगर्नु के तपाईँ, त्यो चुराको बाहना गर्न पर्दैन के। हरियो पोते हरियो यो ऊ ल्याइदिए भए के हुन्थ्यो?
केही हुन्थेन। तिमी यसरी नरिसाउ हेर होइन। अब बिहे गर्ने कुरा अझै एक दुई वर्ष तिमीले यो नगर, म पनि यसमा अलिकति केही काम गरौँ, प्रगति गरौँ होइन।
एक दुई वर्षसम्म एउटा घर माग्न आउँछ, आमा बाले दिन्छन्, म नि जान्छु, अनि तपाईँ प्रगति नि गर्नु, उमेर नि जान्छ तपाईँको। अनि बस्नु मजाले।
अब दाई भाउजूको आश्रयमा बसेको छु, दाई भाउजूलाई नि चित्त दुखाउनु भएन होइन।
अनि यत्रो व्यस्त मान्छे 24 घन्टामा 1 घन्टा आफ्नो गर्लफ्रेन्डको लागि टाइम निकाल्न नसक्ने मान्छे फेरि दाई भाउजूको आश्रयमा किन बसेको त? कमाउनुहुन्छ होला त, आफ्नै आश्रयमा पाल्नु न दाई भाउजूलाई बरु।
अब दाई भाउजूले पनि आमा बित्नु भएपछि सानोदेखि मलाई बढाउनु पढाउनु हुर्काउनु भयो, जागिरमा लगाइदिनु भयो, उहाँहरूको पनि चित्त दुखाउनु भएन। बिहे गर्ने कुरा त तिमी हामी छँदैछौँ नि, त्यस कारणले गर्दाखेरि बिहे गर्ने कुरा अहिलेलाई
अब उमेर गएपछि बुढेसकालमा गरौँला, अब तीर्थयात्रा जाने बेलामा बिहे गरौँला, अब के गर्ने?
ए तेरीका लागि त्यस्तो नभन न, बिहे त हामी गर्छौँ नि, अब समय छ त अझै, यो कुरा तिमीले बुझ्नुपर्छ क्या। ल अहिले रात पनि परिसकेको छ, म तिमीलाई खर्च दिन्छु, तिमी
बुझ्नुपर्छ। चाहिँदैन, मैले त एउटा चुरा मैले किन्न नसकेर मैले ल्याइदिनु भने होइन के, म किन्न सक्छु, मेरो बाबाआमाले पनि किनिदिन्छन्, म आफै पनि त 2-5 सय कमाउनु नसक्ने होइन। के हो, आफ्नो मान्छेले ल्याइदिएको अलिकति स्पेसल फिल हुन्छ, सम्झेर ल्याइदियो भन्ने हुन्छ, सम्झेर ल्याइदिएन मैले भन्दा पनि तपाईँले यस्तो मलाई चाहिँदैन, म आफै किन्न सक्छु। के मैले पैसा नभएर चाहिँ तपाईँसँग मागे जस्तो मान्नुहुन्छ?
मैले पैसा नभएर मसँग मागी भनेर मैले कहाँ भनेको हो र? मेरो फुर्सद नभएर पो तिमीलाई मैले भनेको त।
भयो, कुरा नगर्नु,
म खर्च दिन्छु, भोलि आफै जानु, आफ्नो नापको चुरा लिनु, आफूलाई मनपर्ने नङ पालिस लिनु, मनपर्ने मेहेन्दी लगाउनु, अनि म अफिसमा एक दिन छुट्टी मिलाएर बिदा मागेर आउँछु, अनि तिमीहरूमा डेटिङ जाउँला, चिया कफी खाउँला, मिठा मिठा गफ गरौँला।
मेरो नि फुर्सद छैन त्यही भएर मगाएको, पर्दैन। त्यो त अब बुढेसकालमा तीर्थ जाने होला लौरो टेकेर, अब त्यस्तै हो।
अहिले रात परिसकेको छ होइन,
चाहिँदैन पैसा सैसा, जानु अहिले आमा आयो भने रिसिन्छन्।
हतार नगर न, प्रतीक्षाको फल मिठो हुन्छ के।
हतार नगर। कति वर्ष प्रतीक्षा गर्ने रहेछ त, कुनै दारी फुलिसक्यो, अब कति अझै कहिले प्रतीक्षा गर्ने हो?
अब धेरै दिन प्रतीक्षा गर्नु पर्दैन, मैले सबै कुरो जो गरिसकेको छु। उतातिर दाई भाउजूलाई पनि अब मैले चित्त दुखाउनु हुँदैन, सानोदेखि मलाई यहाँसम्म पुर्याइदिनु भएको छ। तिमी यस्तो कुरा नगर, अहिले म खर्च दिन्छु, तिमी आफै गएर मनपर्ने चुरा, मनपर्ने पालिस अनि मनपर्ने तिमीलाई के हो त्यो मेहेन्दी त्यो लगाऊ, अनि भोलि फेरि भेटेर यस्तै गरी कुरा गरौँ ल। अफिसबाट फर्केर आउँदाखेरि म गरौँ ल, अहिले म तिमीलाई खर्च दिन्छु, म जान्छु होइन, त्यसो नभन न।
मलाई खर्च चाहिँदैन, जानु म लिँदैन, म त पैसा नभए
ल्याउ ल्याउ, तिमी रिसाउने होइन क्या, ल यो खर्च लिने, भोलि गएर मनपर्ने चुरा पालिस त्यो मेहेन्दी के के हो त्यो लगाउनु। अहिले म गएँ, ढिलो भइसक्यो, दाइ भाउजूले पनि गाली गर्नुहुन्छ, कति राति भयो आएकै छैन तिमीहरू भनेर है।
त्यही त दाई भाउजूलाई अब टोइलेट जाँदा नि भाउजू म टोइलेट गएँ भन, गर्लफ्रेन्ड भेट्न आएँ नि भाउजू म अब आएँ भन, एकछिन राति भएर के हुन्छ? हुर्के पढेको बुढो भएको मान्छे एकछिन हिँड्छ ढिला हुन्छ के हुन्छ? अनि त्यत्रो व्यस्त मान्छे एकछिन कोहीलाई भेट्दाखेरि कुरा गर्दाखेरि ढिला भयो भन्न सकिन्न? दाई भाउजूसँग के थरथर थरथर कामेर जाँगेमा मुद्दै हिँड्नुपर्छ? म त रिस पो उठ्छ।
त्यस्तो होइन के, त्यस्तो होइन, एउटा भतिजो छ, त्यसको लागि दाइ र भाउजूले मलाई दिनरात भतिजोलाई लैजा, भतिजोलाई यो पनि काम सिका, त्यो पनि काम सिका भन्नुहुन्छ।
कस्तो हो त तिम्रो त गजेडी भतिजोलाई के सिकाउने हो?
अब लग्यो, काम बिगारिदिन्छ, काम गर्दैन, मोबाइलमा ध्यान हुन्छ, त्यतिर दाइ भाउजूले मलाई गाली गर्ने बेला छ। ल अहिले म गएँ, सुन त, तिमी बस, म फेरि भोलि अफिस जाने बेला तिमीलाई भेटेर जाउँला है। अहिले म गएँ ल।
के भेट्ने त थुतुनो देखाउन के आउने देखेकै छु, पर्दैन आउन।
अब देखेको छ, अब पर्दैन आउनु भनेर नरिसाउनु, माया गर्ने मान्छे यसरी रिसाउँछ भन्ने मलाई थाहा छ। अहिले म गएँ है त, ल शुभरात्रि है।
ल के ल ल शुभरात्रि। उसले शुभरात्रि नभनेसम्म रात्रि नै शुभ नहुने, निदै नआउने जस्तो शुभरात्रि। घरै पो भेट्न आउँछ, भेट्न बोला है मलाई भनेको लाटो त लाटो, एक नम्बरको लाटो। उसको दाई भाउजू भनेपछि मरिजाने लाटो त लाटो छ, के गर्ने फेरि लाटो भयो भने बिचरा माया गर्छ। अब सोझो मान्छे अब धोका दिन नि मन लाग्दैन, फेरि सोझो मान्छेलाई रुवाएको पाप लाग्छ भन्छन्। अब के गर्ने, यस्तै छ। आमैले तरकारी हेर भनेको डर्छ होला, जान पर्यो। अब भोलि आउँछु भने के अरे, भोलि आयो भने चाहिँ घुम्न जसरी नि लिएर जा भन्छु म त।
केटा माल आइसक्यो यहाँ।
ए हुन्छ नि त, एकछिन बस्दै गर न, म आउँदैछु क्या, यहाँ 500 पैसाको जुगाड गर्दैछु। माल त राम्रो हो नि, 400 हो नि।
गाँजा होइन चरेसै ल्याएको छु, चरेस
ल ल, एकदम राम्रो माल छ नि, राम्रो माल छ भने मात्रै फेरि हुन्छ नि। ल ल, एकछिन 10 मिनट पछि म
एकदम राम्रो। मैले तराईको माल मगाइदिएछु, छिट्टो तुरुन्त आऊ यहाँ 500 रुपियाँ लिएर। म 1 घन्टा भइसक्यो यार कुरिरहेको, आउँछु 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 कतिखेर आउने हो?
ल ल ल ल ल, एक 10 मिनट बाद, 10 मिनट पर्खिनुहोस्, म आइहालेँ। अब पैसा यहाँ पैसा जुगाड गर्दैछु क्या म। ल 10 मिनटमा आइहाल्छु म।
अघि पनि 10 मिनट भन्ने, अहिले पनि 10 मिनट।
होइन होइन, 10 मिनट अन्त धेरै जाँदैन, 10 मिनट।
म 1 घन्टा भइसक्यो यार कुरेको, म फर्किन्छु फेरि।
होइन नफर्किनु नफर्किनु, म कस्तो सिक भइरहेको छ आफूलाई। म 500 रुपियाँको जुगाड गरेर आइहाल्छु क्या। 10 मिनट पर्खिदिनु है त।
छिट्टो पैसा लिएर आऊ है,
ल ल ल, 10 मिनट पर्खिदिनु है त।
ल छिट्टो छिट्टो ल।
ल हस्।
होइन, तैँले यो के कुरा गर्दैछस्? हँ,
ए केटा तेरो राम्रो
तेरो पारा के हो?
खै 500 रुपियाँ ल्याउनु यहाँ, 500 रुपियाँ।
ए तैँले 500 रुपियाँ ले भनेर त तेरो पारा यस्तो रहेछ।
कस्तो सिक भइरहेछ।
हँ
खै ल्याउनु ल्याउनु, 500 रुपियाँ ल्याउनु त्यहाँ। खै ल्याउनु न,
छैन, 500 पैसा छैन तँलाई,
500 रुपियाँ पनि दिनु न नि।
छैन।
तैँले राखेर दिएको छस्, तँलाई 500 चाहियो अहिले?
आफूलाई कस्तो सिक भएको बेलामा
तँलाई सिक हुन्छ, तँलाई थप्पड चाहिँ सिक हुन्छ। हो अझ अनि
छोरा राम्रो होला भनेर त मलाई तँ गजौडी, तँ जाँड खाने गजौडी,
500 रुपियाँ दिन नसक्ने, 500 रुपियाँ दिन नसक्ने, होइन भने 500 रुपियाँ,
काहीँ नभएको
तँ यस्तो गजौडीलाई पनि पैसा दिन्छु म?
यो 500 रुपियाँ
दिनु पर्दैन यसलाई।
दिन्न दिन्न
अझ आमालाई पनि, अझ आमालाई
दिन्न।
यो धिक्कार लाग्छ।
पनि हात हाल्छस्।
आमा के गरेर यो आमाको? तँ
ल
तिम्रो गहना पनि चोरेर लग्यो बुढो। देख्यौ देख्यौ छोराको ताल कस्तो थियो, छोराको ताल देख्यौ। जागिर खाएर ठुलो मान्छे बनाउँछु भन्ने तिम्रो चाहिँ तिम्रो इच्छा पुरा गर्यो आज छोराले।
बुढी नरु नरु, मेरो छोरालाई राम्रोसँग माथि माथि पुगोस्, नाम चलाओस्, काम गरोस् भनेर त आज आएर आमाको गहना चोर्ने, बाउलाई कुट्ने, यसको बुद्धि यस्तो पो आएछ। मैले त एउटा छोरो बाउलाई पाल्ला टाल्ला, राम्रो गर्ला, सुको गरी राख्ला भनेर त आज आएर गजौडीसँग लाएर आमाको गहना चोर्ने, झिक्ने, मलाई कुट्ने।
यत्रो दुःख गरेर जोडेको गहना त्यो पनि लिएर गयो मान्छेले।
नरु बुढी नरु, के गर्नु त अब? हाम्रो कोखबाटै जन्म त्यस्तो भएर आयो त। राम्रोमा प्रगति गर्ने, राम्रोसँग गर्ने छैन
दाइ के भयो?
भाइ।
भाउजू त रुँदै हुनुहुन्छ त, के कुट्नुभयो?
मैले कुटे पनि होइन बाबु, पिटे पनि होइन। एउटा छोरो राम्रोसँग काम गर्ला, उद्यम गर्ला, प्रगति गर्ला, बाबाआमालाई बुढेसकालमा सुकोरी पार्ला भनेकी आज आएर बाबु आमालाई नै कुट्यो, गहना लुट्यो, मलाई नै कुट्यो।
सबै लिएर गयो बाबु।
छोरोको बुद्धि राम्रो होला भने त गजौरी टापे यस्तो बुद्धि आएछ बाबु, के गर्नु?
त्यो दुःख गरेर
मलाई अलिअलि शङ्का त लागेको थियो दाइ। म बिहान अफिस जाँदा पनि मलाई बाटोमा काका 500 रुपियाँ ल्याउनु भनेर झर्किँदै थियो। भतिजोमाथि मलाई उतिखेरदेखि अलिअलि शङ्का लागेको थियो। मैले हजुरहरूलाई सूचना पनि गरेको हो। मैले गरेको सूचनालाई व्यवस्था गर्नुभयो दाइ। भाउजू अब नरुनुहोस्, म भतिजोलाई सुधार केन्द्रमा लगेर त्यसलाई सुधारेर सम्झाएर बुझाएर केही न केही गर्छु, त्यो सुध्रिन्छ।
हुन्छ बाबु,
अब यसरी रोएर कराएर केही हुँदैन दाइ।
हुन्छ बाबु, लिएर जानु।
भाउजूलाई पनि अब यस्तो पिर पारेर आमा र बाउलाई कुटेर त्यो आमाको गहना लुटेर लानु सक्ने यति जवान हुर्काउनु भएको छोरा यही देख्नु रहेछ आज मैले दाइ।
के गर्नु बाबु?
हजुरहरूलाई मैले बारम्बार भनेको थिएँ, मलाई सानो छँदा हुर्काउनु बढाउनु भयो, बाउ र आमा दुवैको माया तपाईँहरूले दिनुभयो दाइ।
बरु
आज यो दिन देख्नु रहेछ।
बाबु
चिन्ता नगर्नुहोस् दाइ, म भतिजालाई सम्झाउँछु, सुधार केन्द्रमा लान्छु, त्यसलाई त्यहाँबाट सुधारेर ल्याउँछु। अहिले नरुनुहोस् भाउजू, जाउँ हिँड्नुहोस् भित्र, सम्झाइ बुझाइ गर्नु हिँड्नुहोस् भाउजू,
हुन्छ बाबु, हुन्छ हुन्छ
मलाई माफ गर्नुहोस् बाबु, मलाई माफ गर्नुहोस्।
भाउजू हिँड्नुहोस् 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 भाउजू, नरुनुहोस्। अब रोएर केही फाइदै छैन।
तपाईँमाथि कति पाप गऱ्यौँ, कति पाप बोल्यौँ।
म भतिजालाई लगेर सुधार केन्द्रमा लान्छु, सम्झाउँछु बुझाउँछु। भाउजू हिँड्नुहोस्, दाइ पनि लगेर अब केही छैन, हेर्नु है।
हेर्नु बाबु, पातै भाँचिने गरी कुट्यो मलाई।
अब चाहिँ लगेर म त्यसलाई लगेर त्यहाँ सुधार केन्द्रमा सम्झाइ बुझाइ गर्छु, त्यहाँ राख्छु। अब रोएर कराएर केही पनि फाइदा छैन।